हामी यहाँबाट निर्णय गर्नुपर्ने कुराहरू हामी गर्दछौँ, हामी यहाँबाट पठाउनु पर्ने कुराहरू पठाउँछौँ। अब प्रदेश सरकारको तर्फबाट अथवा सङ्घीय सरकारको तर्फबाट गर्नुपर्ने निर्णयहरूलाई चाहिँ नि यथाशक्य चाँडै त्यस्ता खालका निर्णयहरू भइदियो भने हामी अझ अगाडि बढ्नको लागि हामी तत्पर छौँ।
त्यो 2067 सालको कुरा हो। म त्यहाँ खोजी गर्दै हिँड्ने क्रममा मेरो हातमा एउटा पुस्तक फेला पर्यो। त्यो हो एउटा अङ्ग्रेज ठुला विद्वान, संस्कृतका पाली भाषाका विद्वानले लेखेको बुद्धिस्ट इन्डिया। त्यो बुद्धिस्ट इन्डियामा उहाँले के लेख्नु भएको छ भने, यो अयोध्या यो होइन, यो साकेत हो, यो हुँदाखेरि पनि अयोध्या थियो र त्यो अयोध्या यो साकेतबाट पूर्वमा छ भनेर लेखेको देखेपछि त्यो मैले पुस्तक लिएर आएँ आफूसँग यो 2067 सालमा। त्यसपछि म रोकिइनँ, मैले काठमाडौँ छोडेँ, म चितवन आएँ, म दलदले गएर त्यहीँ बसेँ, डेरा गरेर बसेँ, 7 वर्ष बसेँ।
यो एउटा अध्ययनको विषयलाई अगाडि बढाउन चाहन्छौँ र हाम्रो सकारात्मक सोच के रहनेछ भने यो पावन भूमिमा नै रामचन्द्रको जन्म भएको थियो भन्ने कुरालाई हामी पुष्टि गर्न सक्नेछौँ र यो पुष्टिले अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको नयाँ कीर्तिमानी, नयाँ नाम रहने खालको एउटा परिस्थिति बन्नेछ भन्ने मलाई लागेको छ।
सदस्यहरू, मध्यवर्ती प्रशासकीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, केही छुटफुट भएमा र तलमाथि परेमा फेरि पनि मनोहरी गाउँपालिकाका अध्यक्ष श्री रामप्रसाद यो
क्षेत्रबाट माडीसम्म आज एउटा मूर्तिको आगमन हुँदैछ। यस कार्यका अध्यक्ष, अयोध्या व्यवस्थापन समिति संयोजक श्री तीर्थराज भुसालज्यू, प्रमुख अतिथि बागमती प्रदेशका प्रदेश प्रमुख माननीय विष्णु प्रसाईज्यू, विशिष्ट अतिथि 2 नम्बर प्रदेशका प्रदेश प्रमुख माननीय डाक्टर राजेश अहिराज झाज्यू, विशिष्ट अतिथि नेपाल सरकारका पर्यटन, संस्कृति तथा नागरिक पर्यटन उड्डयन मन्त्री माननीय भानुभक्त ढकालज्यू, पौडेलज्यू, बागमती प्रदेश सभा मुख माननीय सानु कुमार श्रेष्ठज्यू, अतिथिकै रूपमा पाल्नुभएका हाम्रा आदरणीय व्यक्तित्व, न्याय कानुन तथा मानव अधिकार समिति सभापति तथा चितवन 2 नम्बर क्षेत्रका सभासद माननीय कृष्णभक्त पोखरेलज्यू, लगायत यस मञ्चमा उपस्थित हुनुहुने सङ्घीय सरकारका
पढ्दै गएँ। अब यहाँहरूले बुझिने सजिलो भाषामा वाल्मीकि रामायणको अयोध्या काण्डमा रामले भरतलाई, म अहिले वनवासमा छु, म अहिले यो बुवाको आज्ञाले यो 14 वर्ष वनवासमा पुरा गरेर फर्कन्छु, भाइ तिमी नै राजा बन, तिमीले नै अयोध्याको राजगद्दी सम्हाल भनेर अर्ती दिँदै गर्दा रामले के भन्नुभएको छ भने, मया निसृष्टाम भरतो महिमिमाम सशैलखण्डाम सपुराम सकाननाम भनेको, हे भरत, यो विभिन्न पहाड पर्वतहरूले घेरिएको, वन जङ्गलले घेरिएको सुशोभित त्यो अयोध्याको तिमी नै, त्यो पुरीको तिमी नै राजा बन भन्दाखेरि मलाई के लाग्यो भने, अब अयोध्याका वरिपरि शैल हुनु पर्यो, पहाड हुनु पर्यो। तर फैजाबादमा जुन अयोध्या छ, जसलाई हामीले अहिले पनि अयोध्या भन्छौँ र अयोध्याका नामले प्रसिद्ध छ, हाम्रा कति नेपाली दाजुभाइ दिदी, यो 2067 सालको कुरा हो। म त्यहाँ खोजी गर्दै हिँड्ने क्रममा मेरो हातमा एउटा पुस्तक फेला पर्यो। त्यो हो एउटा अङ्ग्रेज ठुला विद्वान, संस्कृतका पाली भाषाका विद्वानले लेखेको बुद्धिस्ट इन्डिया। त्यो बुद्धिस्ट इन्डियामा उहाँले के लेख्नु भएको छ भने, यो अयोध्या यो होइन, यो साकेत हो, यो हुँदाखेरि पनि अयोध्या थियो र त्यो अयोध्या यो साकेतबाट पूर्वमा छ भनेर लेखेको देखेपछि त्यो मैले पुस्तक लिएर आएँ आफूसँग यो 2067 सालमा। त्यसपछि म रोकिइनँ, मैले काठमाडौँ छोडेँ, म चितवन आएँ, म दलदले गएर त्यहीँ बसेँ, डेरा गरेर बसेँ, 7 वर्ष बसेँ। त्यो क्रममा म बेला बेलामा यहाँ आएँ, वाल्मीकि आश्रम पुगेँ र इन्डियाका सबै वाल्मीकि आश्रमहरूमा पुगेँ। र मैले के पाएँ भने वाल्मीकि आश्रम अनेक ठाउँमा छन्, जहाँ पुग्यो त्यहाँ उनीहरूले यही हो वाल्मीकि आश्रम भन्छन् र हामीले पनि यही हो वाल्मीकि आश्रम भनेका छौँ। तर हामीले के प्रस्तुत गर्न सकेका छैनौँ भने हाम्रा आधारहरू यी यी हुन्। त्यसपछि मैले आधारहरू खोज्ने काम सुरु गरेँ। भयो के भने म वाल्मीकि आश्रम खोज्दै हिँड्ने क्रममा एकजनाले मलाई के भन्नुभयो भने यहाँको वाल्मीकि आश्रम त 2020 साल यता राजा महेन्द्रले परिकल्पना गरेको, त्योभन्दा अगाडि यहाँ वाल्मीकि आश्रम नै थिएन। फेरि अर्को एकजनाले के भन्नुभयो भने अयोध्यापुरी जुन नाउँ छ त्यो नाउँ पनि पछि परिकल्पना गरिएको हो, त्यहाँ अयोध्यापुरी भन्ने नाउँ त्योभन्दा अगाडि थिएन, यो अयोध्यापुरी गाविस थिएन। त्यसपछि म झन् गहिरिएर खोज्न उपयुक्त मान्यो मेरो मनले, किनभने अयोध्या कहाँ हो त त्यसो भए? अयोध्या यो नाम यो पनि पछाडि राखिएको हो भनेपछि शास्त्रमा जसरी सशैल खण्डाम भनेको छ, म शास्त्र पढ्दै गएँ। शास्त्रले के भन्यो भने अयोध्याको उत्तरपट्टि एउटा नदी बगेको छ, पश्चिम वाहिनी, त्यसको नाम सरयू हो। अब इन्डियामा म गएर इन्डियाका महन्तहरूसँग पनि सोधेँ। अब झगडा गर्न हुने अवस्था थिएन, अयोध्या सर्वोच्च अदालतमा विचाराधीन थियो, मुद्दा चलिरहेको थियो।
हामी कस्तुरी खोज्दै आफैसँग कस्तुरीको बिडा बोकेर हिँडिरहेका माडीवासीहरू, तिमीहरू कस्तुरी खोज्दै हिँडेका छौ, त्यो कस्तुरीको चाहिँ बिडा खोज्दै हिँडेका छौ, तिमीहरू कस्तुरी बनिरहेका छौ र कस्तुरीको बिडा तिमीहरूसँगै छ भनेर यसको बारेमा अनुसन्धान गरेर माडीलाई एउटा अयोध्या धामको रूपमा विकास गर्नको लागि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अनुसन्धान गरेर गत भानु जयन्तीको दिन उद्घोष गर्नुभयो, त्यसले माडीले एउटा नयाँ काँचुली फेर्ने अवसर पाएको छ। म नेपाल सरकार र नेपाल सरकारका प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूलाई माडी नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र हामी यो माडीलाई र धार्मिक क्षेत्रको रूपमा विकास गर्नको लागि अघि नै हाम्रो उपप्रमुखज्यूले पनि भनिसक्नुभयो, हामीसँग धेरै त्यस्ता महत्त्वपूर्ण धार्मिक क्षेत्रहरू छन् जो रामायणसँगै सम्बन्ध जोडिएका क्षेत्रहरू पनि वाल्मीकि आश्रमदेखिबाट लिएर त्यस पछाडिबाट परशुराम कुण्ड, सोमेश्वर गढी लगायतका रामसँग जोडिएका र अन्य महाभारतमा चाहिँ नि पाण्डवहरूसँग जोडिएका त्यस्ता महत्त्वपूर्ण धार्मिक क्षेत्रहरूसँग हामी एकदमै माडीमा प्रत्येक ठाउँमा ती महत्त्वपूर्ण क्षेत्रहरू छन्। यसलाई हामीले धार्मिक हिसाबले यसको अब अगाडि बढ्न सकिने भएको हुनाले यसको लागि पनि हामी यहाँबाट निर्णय गर्नुपर्ने कुराहरू हामी गर्दछौँ, हामी यहाँबाट पठाउनु पर्ने कुराहरू पठाउँछौँ। अब प्रदेश सरकारको तर्फबाट अथवा सङ्घीय सरकारको तर्फबाट गर्नुपर्ने निर्णयहरूलाई चाहिँ नि यथाशक्य चाँडै त्यस्ता खालका निर्णयहरू भइदियो भने हामी अझ अगाडि बढ्नको लागि हामी तत्पर छौँ। र यिनै कुरा राख्दै मैले हामी समग्र माडीको एउटा विकासको लागि माडीवासी जनताहरूको बिचको एकता हामीसँग अहिले छ, हिजो थियो, अहिले छ र भोलिसम्म पनि निरन्तर रूपबाट रहनेछ। र माडीलाई हामीले प्रधानमन्त्रीजीले माडीमा बोल्नुभएको थियो, माडीलाई हामी मढी बनाउनेछौँ भनेर। मढी बनाउनको लागि लगानी तपाईँहरू गर्नुहोस्, माडीवासी जनताहरू तपाईँहरूलाई साथ दिनको लागि तयारी छन्। यिनै कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
आत्यासा कियते पेदे आत्यासा।
सहित नेपाल सन्त समाजको तर्फबाट, सम्पूर्ण देवघाटको तर्फबाट, संस्कृत गुरुकुलहरूको तर्फबाट र हामी सबै धर्मप्राण नेपाली जनताको तर्फबाट यहाँहरूको यो सत्प्रयासको लागि हार्दिक बधाई तथा शुभेच्छा व्यक्त गर्दछु।
तपाईँलाई म भनौँ, इतिहासले अहिले भने यो कहिले पनि नबिर्सने कार्य हो। यो अयोध्यापुरी यहाँ रामको जन्मभूमि भनेर हामी प्रमाणित गर्न गइरहेका छौँ। प्रमाणित हुँदैछ। आज कसैलाई विश्वास लाग्दैन भने त्यो भोलि अनुसन्धान भइरहेको छ। तर यहाँका विकास र निर्माणका कामलाई व्यवधान गर्ने र अल्झाउने काम नगर्नुहोला र त्यसले प्रत्येक मानिसवासीहरूले तपाईँलाई सराप दिन्छ र त्यो सराप तपाईँलाई लाग्छ। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने यसको विकासले तपाईँका यो क्षेत्रको मात्रै होइन, सिङ्गो नेपालमा नेपालका राज्यहरूको आर्थिक वृद्धि हुन्छ, आर्थिक क्रियाकलाप बढाउँछ, रोजगारी सृजना गर्छ र तमाम मान्छेहरूको जीवन स्तर बढ्छ। कहीँ कहीँले मैले भनेको सुनेको छु, धर्मका नाममा खर्च गर्ने, मन्दिरका नाममा खर्च गर्ने रकम गरिब किसानहरूका नाममा किन खर्च गरिँदैन भनेर। हो, यो काम उहाँहरूका लागि खर्च गरिएको हो। त्यहाँ रोजगारी पाउने उहाँहरूले नै हो, यहाँ व्यवसाय पाउने उहाँहरूको, गतिविधि बढ्ने उहाँहरूकै हो। त्यसैले यो काम गरिबकै लागि हो। गरिबहरूले यहाँ धेरै रोजगार पाउने सम्भावना छ। हजारौँ हजार मान्छेहरूले रोजगार पाइरहेका छन्, हजारौँ हजार मान्छेहरूले रोजगार लिएका छन्। हो, त्यो भूमि देश त्यसको हामी पनि यसलाई त्यो धामका रूपमा यसलाई विकास गर्छौँ र भविष्यमा यो सुन्दर यो अयोध्यापुरी प्रत्येक भारतवासीमा वास्तविकता प्रमाणित गर्दछ।
आलोचनात्मक वा सृजनात्मक ढङ्गले गरिएका हरेक आलोचनाको म सम्मान गर्न चाहन्छु। तथ्यबाट सत्य पत्ता लगाउने हाम्रो नियतिका साथ नै हामी एक दिन यो पवित्र पावन भूमिमा राम जन्मिनु भएको थियो भन्ने कुरालाई हामी पुष्टि गर्न सक्छौँ भन्ने मलाई लाग्छ। म अहिले तपाईँहरूसँग यसको बारेमा धेरै बहस गर्न चाहन्न, म दुईटा कुरा मात्रै राख्न चाहन्छु। हिजो यो मन्दिरसँगै अथवा यो राम सीताहरूको यो रथ यात्रासँगै म आएपछि देवघाटमा म बेलुका स्वागत गर्न रामले देवघाटमा नुहाएको कुरो धर्मशास्त्रमा किटानी व्यवस्था छ भनेर भन्नुभयो। मलाई लाग्छ राम यदि अयोध्यामा जन्मिनु भएको थियो भने त्यतिखेर अहिलेको जस्तो यातायातका साधनहरू थिएनन्, यहाँ देवघाटमा आएर नुहाउने स्थिति बन्थ्यो कि बन्दैन थियो होला। मैले सुनेको छु देवघाटको आश्रमसँग नजिकै रहेको ठाउँमा सीताको गुफा पनि त्यहाँनिर रहेको छ। अन्य विभिन्न कुराहरूले पनि तथ्यको नजिक हामी पुग्न सक्छौँ भन्ने कुरालाई एउटा नयाँ बहस, एउटा नयाँ छलफल अहिले आरम्भ भएको छ। दोस्रो, म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने अहिलेसम्म अयोध्यापुरी भनेको भारतले जुन कुरालाई किटानी गरेको थियो त्यही क्षेत्र चाहिँ अयोध्यापुरी हो भनेर भारतीयहरूलाई मात्रै होइन, नेपाली जनमानसमा पनि यस्तो खालको एउटा भ्रमपूर्ण बुझाइ छ। म यहाँहरूसँग यति निवेदन गरौँ कि भारतमा रहेको अयोध्यापुरीमा मन्दिर बनाउने विषयमा भारतको सर्वोच्च अदालतमा मुद्दा पर्दा त्यहाँको सर्वोच्च अदालतले के फैसला गरेको छ भने वस्तुत अयोध्यापुरी राम जन्मिएको कुरा तथ्यहरूले प्रमाणित नगरे पनि जनमानसमा अयोध्यापुरी यही हो भन्ने भावनात्मक सम्बन्ध भएको हुनाले मन्दिर बनाउने कुरालाई रोकिरहनु परेन भनेर भारतको अदालतले फैसला गर्यो। यो एउटा अध्ययनको विषयलाई अगाडि बढाउन चाहन्छौँ र हाम्रो सकारात्मक सोच के रहनेछ भने यो पावन भूमिमा नै रामचन्द्रको जन्म भएको थियो भन्ने कुरालाई हामी पुष्टि गर्न सक्नेछौँ र यो पुष्टिले अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको नयाँ कीर्तिमानी, नयाँ नाम रहने खालको एउटा परिस्थिति बन्नेछ भन्ने मलाई लागेको छ। कहिलेकाहीँ के हुन्छ भने यस्तो नयाँ अभियान आरम्भ गर्दा संयोग पनि मिल्नुपर्छ। मलाई लाग्छ म पर्यटन संस्कृति मन्त्री भएपछि मलाई दुईटा संयोग मिलेको छ। एउटा राजा रणबहादुर शाहको पालामा पशुपतिनाथमा मन्दिर बनाएर तामाको जलरी राखेको थियो। राजा महेन्द्रको पालामा आएपछि त्यो तामाको जलरीमा केही समस्याहरू आएपछि राजा महेन्द्रको पालामा चाँदीको जलरी लगाउने काम भएको थियो। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको इच्छा शक्तिका साथ त्यसमा सुनको जलरी लगाउने खालको जुन निर्देशन भयो, म संस्कृति पर्यटन मन्त्री भएपछि 108 किलोको सुन लगाएर पशुपति मन्दिरभित्रको सुनको जलरी लगाउने खालको काम हामीले गर्यौँ। मलाई लाग्छ यो सबैले अवसर प्राप्त गर्ने कुरा थिएन, संयोग भनौँ कि यो अवसर हामीले प्राप्त गर्यौँ। उनीहरूका समस्या समाधान गर्नका लागि केन्द्रमा हामीले भूमि आयोग बनायौँ। केन्द्रमा भनेको 77वटै जिल्लामा हामीले भूमि आयोगहरू बनायौँ। 22 गते आम हडताल गर्ने मान्छेहरू को थिए भन्ने कुरा सायद मैले यहाँ उभिएर प्रष्टीकरण दिइरहनुपर्छ जस्तो लाग्दैन। उहाँहरूको विषय के थियो, पत्र पत्रिकाहरूमा प्रमाणका रूपमा ती कुराहरू सुरक्षितै छन्। सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने विषयमा बन्दको नाटक गरेर त्यसको अगुवाई गर्ने, जनतामा त्यसका समस्याहरूको बारेमा लोकतन्त्रमा बोल्न पाइन्छ, तर वास्तविकता के हो भन्ने कुरा जनताले दिनदहाडै यति अलमलमा पर्छन् भन्ने मलाई लाग्दैन। यसर्थ सद्बुद्धिका साथ, सकारात्मक पहलका साथ गरेका सबै कामहरूप्रति हामी सबैले सकारात्मक सोचका साथ नै अगाडि बढौँ। यो पवित्र कार्यमा मैले धेरै भन्नु छैन। अब हामी तेस्रो मूर्ति पनि करिब करिब भित्र लाने क्रममा छौँ। यो पछि लक्ष्मणजीको बाँकी रहेको छ। यहाँ हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूसँग अघि परामर्श भएअनुसार आउनुभएको साथीहरूलाई अलिकति शुभकामना मन्तव्य पनि सकिरहँ।